Dikshant Movies Creation Private Limited.
एक्लै सबै गइसकेछन्, के गर्ने? बिना दिदी त गएकै रहेन रहेछन्, यिनीहरूलाई लिएर जान पर्यो। तयारी नै भइछिन् फेरि, बल्ल भाँडा धुँदैछिन्। कहिलेका भाँडा दिदी, कहिलेका भाँडा धुँदै हुनुहुन्छ हौ तपाईँ त?
हजुर, यो आजकै हो।
भात खाइसक्नु भएको हो र?
अँ, खाइसक्यौँ नि।
लु कति चाँडै हो त अनि? तपाईँलाई उता रामदाईकोबाट त्यो पूजामा निम्तो आएन र भनेको?
निम्तो त आएको छ, तर म त जाँदिनँ, तयारी नि केही गरेकै छैन।
छ्या, कहाँ उहाँ प्लेन चढेर गाडी चढेर जान पर्ने हो र तयारी गर्नलाई? त्यत्नै छिमेकमा जान नि के तयारी गर्नुपर्छ र? जाऊँ न, हिँड्नु गएर आइहालौँला।
फुर्सदै छैन क्या, मेरो गोठा नि जानु छ, गोठमा नि केही काम गरेको छैन, घाँस कुरो गर्नै छ।
छ्या, अनि त्यहाँबाट निम्तो आएको भनेपछि त अनि बिहानै घाँस कुँडो गरेर अनि बरु भात त अब त्यहीँ पूजामा गएर यसो एकछिन पूजामा सामेल भएर त्यहीँ खाइहालिन्थ्यो नि।
अनि बच्चाहरू स्कुल पठाउन पर्छ, आफूले मात्रै भनेर भएन नि त, आफू मात्रै खाना उहाँ गर हुन्छ त, बच्चालाई खुवाउन पर्यो। अब बुढा पनि हुनुहुन्न, खै कता जानुभएको नि।
ए धेरै बेर लाग्दैन हिँड्नु, तपाईँको गोठा पसेर घाँस हालिदिएर जाम्ला, धेरैमा आधी घन्टा बसेर आइहाल्ने हो क्या। म नि घाँस काट्न जाने हो, आएर जाम न हिँड्नु। म नि एक्लै भयो, हेर्नु त सबै गाउँले गइसकेछन्।
म त नजाने हो क्या, म भ्याउँदैन।
छ्या है, यो दिदी त जहिले यस्तै भन्छन् जहाँ पनि। धेरै टाढाको कुरा त ल भ्याउँदैन भन्न पनि एउटा कुरा, यत्नैको त कस्तो भ्याइन्न र दिदी, हिँड्नु न भनेको। जानु यही लाएर हिँड्नु नि हुन्छ नत्र हिँड्नु।
होइन के, म नजाने, कस्तो नबुझेको तिमीले नजाने भनेपछि। मेरो गोठमा त्यो भकारो सोर्नै बाँकी छ, गाईलाई घाँस काट्नै छ।
ए दिदी सुन्नु न, यस्तो काम त सधैँ सबैको हुन्छ के, तपाईँको मात्रै होइन नि त। तर भोलि तपाईँको घरमा नि केही राख्नु होला, तपाईँको पनि छोराछोरी छन्, भोलि छोराको व्रतबन्धन, छोरीको गुनियो चोलो, छोराको बिहा गर्न पर्ला, छोरीको बिहा गर्न पर्ला, अब राम्रै केही भने आँटे जस्तो पुग्यो भने कुनै पूजापाठ लाउन पर्ला। अब त्यो बेलामा नि यही गाउँका मान्छे पनि ल मेरो घर त गाई दुहुनु छ, मेरो भकारो सोर्न छ, मेरो यो गर्न छ, मेरो घाँस काट्न छ भनेर कोही आइदिएनन् भने तपाईँलाई कति नराम्रो लाग्छ लु भन्नु त।
हुन त हो, तैपनि म त जाँदिनँ सुन्ता बहिनी, तपाईँ जानु, तपाईँलाई फेरि ढिलो होला।
कस्तो जिद गरेको होला हौ यो दिदी त, यति माथि कर गर्दा त हिँड्नु नि छ्या।
अब तिमीले जिद्द त गर्यौ, अब हुन त हुन्थ्यो, तैपनि म त जाँदिनँ, जाउ तिमी।
किन हो र यस्तो जाँदै जान्न भन्ने? के झगडा परेर रामदाईहरू बुढी?
झगडा त परेको छैन, किन झगडा गर्ने हो र उहाँहरू र हामी?
अनि किन त फेरि यस्तो जाँदै जान्न भन्ने? आधी घन्टाको कुरा हो के, लुगा लाउनु अनि हिँडिहाल्नु आइहालौँला के, गएर एकछिन सामेल भएर खाएर आइहालौँला।
मेरो फुर्सद छैन भने त।
आथे कि आथेन भन्दा आथे भन्ने गराउने त हो नि।
होइन, त्यसो भनेर कहाँ हुन्छ त, गइसकेपछि एकछिन यसो मान्छेसँग भेटघाट कुराकानी गर्दा ढिलो हुन्छ, त्यही भएर म जाँदिनँ क्या।
पूजै भ्याइन लगाइसक्यो होला उहाँ, उस्तै पऱ्यो बिहानै उहाँ पण्डित कहाँ जान 12 बजे भनेर बिहानैबाट गरेका हुन् रे, त्यही भएर गाउँले सबै गइसके। उहाँ म अनि बा जानुहुन्छ होला, आमा जानुहुन्छ होला भनेर म झन् उहाँ घाँस काट्न जानु लागेको थिएँ। अनि बाले तिम्रो आमा पनि कहाँ हो कहाँ हो खोइ के अरे ऊ छैन तिमी जाऊ म जान्छु घाँस काट्न भनेर बा घाँस काट्न जानु हो।
तिम्रो पो त्यसरी घरमा सघाइदिने मान्छे छन् र अनि तिमी फुत्त हिँड्दाखेरि अब दिनभरि बसे पनि भयो। अब मेरो त कहिले गरिदिँदैन, गर्ने मान्छे कोही छैन, म आफैले गर्नुपर्छ। अनि गएर के गर्नु?
छ्या, यो दिदी फेरि दिनभरि कोही बस्दैन के त्यहाँ, कस्तो दिनभरि लाग्छ जस्तो मान्नु भएको र एकैछिनमा आइहाल्ने हो क्या, आधी घन्टाको कुरा।
होइन, आधी घन्टा पनि त वस्तुलाई तिर्खा लाग्छ, घाँस खुवाउन पर्छ।
हिँड्नु त नि तपाईँको यसै ढिला उसै ढिला, गोठा पसेर म घाँस हालिदिन्छु, तपाईँले कुडो दिनु अनि जाम्ला त नि के।
होइन
ल हिँड्नु।
होइन, म नजाने, तिमी जाऊ, तिमीलाई ढिलो होला फेरि, म त जाँदिनँ।
छ्या, तपाईँले त कहिल्यै समाजै चाहिन्न कि जस्तै गर्नुभयो हौ बिना दिदी। यति भाँती चाहिँ गर्नुहुन्न के मान्छेले, एउटै समाजमा बसिसकेपछि मर्दाको मलामी के अरे पर्दाको जन्ती भने जस्तो। तपाईँलाई पनि त भोलि केही पर्दाखेरि हुन त कति बारम्बार एउटै कुरा दोहोऱ्याउने, अब तपाईँलाई पर्दा तपाईँलाई पर्दा भनेर। तपाईँले आफ्नो घरको कार्य, आफ्नो घरको छोराछोरीको विवाह सबै एक्लै उम्काउनु होला। अब तपाईँ कसैकोमा नगसी तपाईँकोमा को आइदिन्छन् र? अस्ति उहाँ पारी किस्ने दाईकोमा पनि त्यस्तै गर्नुभएको थियो, आज राम दाईकोमा पनि त्यस्तै गर्नुहुन्छ। यति भाँती चाहिँ हुन हुन्न के। अहिले भर्खरै आएर भर्खरै ल आइज बिना तँलाई निम्तो भन्न आएको पनि त कोही होइन। तपाईँलाई 4-5 दिन अगाडि देखाउनु त त्यही नि त्यहाँ पूजा लाउने हुन् रे भनेर त हामीलाई महिना दिन अगाडिबाट थाहा भएको कुरा हो। अस्ति 4-5 दिन अगाडि आएर ल महिना दिन अगाडि थाहा भयो नि बोलाउँछन् कि बोलाउन्नन् भनेर दोमन गरेर बसे तापनि 4 दिन अगाडि आएर राम दाईले सबैको घर घरै आएर ल है मेरो घर पूजा छ जसरी नि आओ, बिचरा उहाँ यत्र गाम्लेलाई चुलै निम्तो भन्नुभएको, सबैजना जान नभ्याए नि एकजना त यसो गएर उपस्थित भइदिँदा त उहाँहरूलाई पनि त ओहो मेरो गाउँका मान्छे आए भन्ने हुन्छ, खुसी लाग्छ। बुझ्न पर्छ नि यस्तो कुरा त। तपाईँ त के हो के हो, नवीन दाईलाई त्यहाँ हेर भने हुन्न, घरको गोठको काम एक दिन आजलाई गरिदिनु भने हुन्न, उहाँले नि कुन सा के गरेर हिँड्नु भएको छ र? अफिस जाने होइन के होइन, बुढाबुढी नै घरको काम हो, गाउँमा यस्तो परेको बेलामा त यसो जाने गर्ने गर्नुपर्छ त।
पर्न त पर्थ्यो, अब पर्दैन भनेको त होइन, हुन त अब नभएपछि के गर्ने हो र?
भोलि मान्छे यस्तै चाल गर्नुभयो भने चाहिँ दिदी भोलि यहाँ मर्दाखेरि तपाईँहरूको लास पर्दा नि मलामी पनि पाइन्नन् के,
ए नपाए यहीँ भित्रै कुहिएर मरौँला नि त्यो किरा परेर, किन त्यस्तो कुरा गर्छौ र?
होइन के?
जाऊ।
जे कुरा पनि दोहोरो हुन्छ कि, एकोहोरो कहिल्यै केही कुरा हुन्न के। कस्तो मान्छे हैछन्, जसकोमा नि यस्तै गर्छन् कि। ल टाढा भयो त ल गाडी भाडा भन, मसँग खर्च भन, म गइनँ भन्न एउटा सुहाउने कुरा पनि हो। अब केही छैन केही छैन, हिँडेरै पुगिने ठाउँ हो, एकजनाकोमा होइन दुईजनाकोमा होइन सबैकोमा यस्तै गर्छन्। यिनलाई त कोही नि नचाहिने हो कि के हो, अचम्मै छ। छ्या।
जान मन त मलाई नि नभएको कहाँ हो र? अरू सबैजना कति राम्रा राम्रा भएर आउँछन् पूजा जस्तो कुरामा, आफ्नो नभने जस्तो लुगा छ, नभने जस्तो गहना केही छ। अरू सबैले त्यस्तो लाएको देख्दाखेरि मलाई पनि त अब राम्रै लाउन पाएको भए हुन्थ्यो, अब राम्रै लुगा भइदिए भए हुन्थ्यो भने जस्तो हुन्छ। त्यही भएर मन मात्रै दुख्छ, किन जाने हो र भनेर नगएको हो नि। तिमीलाई लाग्छ होला कामकै कारणले गइनँ भने जस्तो लाग्छ होला। अब मेरो पीडा कसले बुझिदिन्छ र? अब यिनको त भाग्य पनि कति राम्रो रहेछ, कति भाग्यमानी रहेछिन् यो सुन्ता त। अब जहाँ भनौँ त्यहीँ जान पाएकी छिन्, जस्तो भनौँ त्यस्तै लुगा गहना लाउन पाएकी छिन्। आफ्नो र भाग्य यस्तो छ, नभने जस्तो खान पाइन्छ, नभने जस्तो कहिले पनि लाउन पाइन्छ। बुढालाई भनौँ भने बुढाले अर्काको देखेर हुन्छ, अर्काको उ गर्नु हुँदैन, अरू घोडा चढ्यो भनेर आफू धुरी चढेर हुन्छ भनेर भन्नुहुन्छ। कसलाई भन्ने? अब यिनलाई भन्यो भने उल्टो यिनले पनि झन् हेप्छिन्, के भन्ने हो र? त्यही भएर बरु आफ्नो मनको पीडा आफ्नै मनमै राखौ भने आनन्द हुन्छ भनेर नभनेको हो नि। रमाइलो गर्न मन कसलाई हुँदैन र?
बुहारी पूजामा गएको थियो, कसरी आउने? जङ्गलमा घाँस काट्न गएको, घाँस पनि रहन्छ। कति घाम चर्को हो। छोरीबारीहरूले यस्तो बेला कसरी घाँस काटेर ल्यायो होला है? आज म बुढो वनमा गएको घाँस काट्नलाई, यस्तो चर्को घाम, यस्तो चर्को घाम, यस्तो चर्को घाममा घाँस पनि छैन। ए बुढी, ए बुढी, बुढी,
किन हो र?
कहाँ गएको त?
कहाँ गएको जस्तो लाग्यो त? म घरभित्रै थियो त।
अहिले त थिएन त,
अनि किन त?
कहाँ गएको भने नि?
कहीँ पनि गएको होइन, टोइलेट गएको थियो।
ए टोइलेट जाने यत्रो टाइम लाग्छ?
टोयलेट गएर आउँदा त कोही पनि छैन रहेछ, अनि घरभित्रै छ त, पकाउँदैछ।
बोलाउँदा बोल्नु पर्दैन।
बोलिरहेको त अनि भित्र बोलेको नसुन्नु भएपछि के गर्नु त मैले?
मैले यहाँ घाँस ल्याएको छु, घाँस लगाएर गोठामा गाईलाई हालिदेऊ।
अनि ऊ बुहारी चाहिँ खोइ त?
बुहारी उहाँ पूजामा गएको छ।
अनि तिमी पो जानुपर्छ त, बुहारीलाई चाहिँ किन पठाउनु भएको?
अब बुहारी गए पनि हुन्छ, बुहारी गएर के हुन्छ र? अब म के हुन्छ नि, म त घाँस काट्ने, एक्लै घरमा बसेपछि घाँस काट्नु पऱ्यो, पानी ल्याउनु पऱ्यो, बसल दिनु पऱ्यो। बुहारी गए पनि हुन्छ, अब बुहारी गएर पनि त केही हुनेवाला छैन, म गएर पनि केही हुनेवाला छैन।
ए भनेपछि बुहारीलाई चाहिँ लखर लखर डुल्न पठाउने, आफू चाहिँ घाँस काट्न जाने, त्यो बुहारीले गराउँदा हुँदैन? आफू गएको भए हुन्थेन पूजामा?
अब बुहारी गएको पनि हुन्छ, म गए पनि हुने, जो गयो नि एकजना जाने त हो नि।
अनि म जाँदिनँ तिमी जाऊ भने भए म जान्थ्यो। मलाई चाहिँ के सल्लाह केही पनि नदिने, बुहारीलाई चाहिँ पठाइदिने, अनि यो घाँस काट्न चाहिँ आफू जाने, आफै लगेर हाले हुन्छ।
होइन, धेरै कुरो नजान, घाँस लगाएर गाईलाई हालिदेऊ।
सक्दिनँ म।
सक्दैन भने सुख पाउँछ घरको मान्छे भएपछि।
के बुहारी त्यत्रो ऊ भएको बुहारी छँदैछ त, जहिले मैले गर्नुपर्छ, सब थोक मैले गर्नुपर्छ।
अब पूजामा गएको बुहारी अब त्यहाँ यसो बस्यो होला, एकछिन यसो अलमल गरे होला, साथीभाइहरू आएको होला, गफ गरे होला नि त, आउँदै होला नि त बिस्तारै।
त्यही त, बुहारी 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 जतिखेर पनि बुहारी।
अनि बुहारीले बुहारी नभए के आमा भन्नु त?
अहिले मलाई धेरै रिस उठ्ने कुरा नगर्ने बुढा।
तँलाई मात्रै रिस उठ्छ, मलाई पनि रिस उठ्छ नि।
रिस उठ्छ भने किन गर्नु गएको त, किन काट्नु गएको त त्यो घाँस? बुहारीले काट्थ्यो त, बुहारी आइसी।
यस्तो गरममा घाँस लिएर आउँदाखेरि यहाँ गरम भइसकेको छ, बर बुहारी पनि घाँस काट्दाखेरि कति गरम भयो होला, कति गाह्रो भयो होला। धेरै कुरा नजान नि तिमी,
नजानु भनेर मलाई धेरै अम्लो ठटाएर कुरा गर्ने मलाई मन पर्दैन मलाई।
औलो ठटाउने कुरा अब गर्छौ त त्यस्तै, त्यस्तै कुरा नगरेर कस्तो कुरा गर्ने भने?
गुन्द्रीमा चप्पल लाई बस्नुपर्छ ढङ्ग भने एक थपको छैन, एक रत्तीको छैन।
धुएपछि गइहाल्छ नि, सुकाएपछि गइहाल्छ नि,
यो सुकुल धोएर जान्छ।
सुकाउँदाखेरि जान्छ,
त्यही त, सुकाउँदा धुलो झार्छ होला नि खुबैले।
धुलो झर्छ। बुद्धि खोइ तिम्रो?
बुद्धि भएको मान्छे भएको भएर पो त त्यो चप्पल लाएर टेक्न गएको त।
कति बुहारी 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 भनेको तिमीले, बर बुहारी पूजामा गएको छ, घाँस काट्न जाँदाखेरि कति गरम भएर आएको आउँछ होला। त्यहाँ इष्टमित्रहरू भेटभाट हुन्छ, भेटभाट गरेर गफ हुन्छ, गफ गरेपछि अलिकति समय लाग्छ, त यति याद छैन?
पूजामा गएर ऊसँग साथीभाइसँग कुरा गर्न गएको हो कि कोसँग के गर्न गएको हो, मलाई त्यो कुरा मलाई थाहा भएन। छोराले खुइ खुइ बुढीको कुरा सुनेर खुइ खुइ पैसा पठाएको छँदैछ, त्यही भएर जे गरे नि हुन्छ। मेरो बुढाले मलाई माया गरेछ, मेरो बुढाले केही पनि भन्नुहुन्न मलाई। यो सासु ससुरालाई मैले जे गरेर जे भनेर हिँडे पनि मलाई म खुसी हुन्छु भनेर त्यो हिँडेको हो। कमसेकम मलाई एक वचन सोध्नु पर्दैन, तिमी जान्छौ कि बुहारीलाई पठाउँ, म जाँदिनँ भनेर।
मेरो बुहारी त्यस्तो खालको होइन, तिमी धेरै शङ्काले भन्न नगरौ।
शङ्का गरेको होइन मैले, भएको कुरा गरेको हो मैले।
तिमीले देखाएको छौ आँखाले
देख्दै जाला मैले,
के अरूले भन्न आयो, कुरा लाउन आयो?
मलाई कसैले कुरा लाउनु परेको छैन। अहिले बुहारीको चालमाल देख्दाखेरि मैले थाहा भएको हो, मैले त्यही भएर भन्न खोजेको हो। अलि विचार गरेर हिँड्नु।
बुहारी एकदम यता सुन बुढी, मेरो बुहारी एकदम इमान्दार छ, सत्यता छ भने मान्छ, तिमी जस्तो बुढाले भने नमान्ने होइन।
त्यही त, तिम्रो मात्रै बुहारी हो, तिमीले जन्माएको छोरा हो, त्यही भएर तिम्रो मात्रै बुहारी, मेरो चाहिँ होइन। मैले जन्म दिएको छोराको बुढी त होइन,
अनि छोरा कसको हुन्छ?
मैले जन्म दिएर मेरो हुन्छ नि।
जन्म
तिमीले जन्म दिएको हो छोरालाई?
दिने भएदेखि त माइतमा बसेर छोरा जन्मिन्थिस्,
त्यही त,
माइतमा बसेर छोरा, म आएपछि मेरो छोरा हो त्यो।
त्यही त, पेटमा 9-9 महिनासम्म राखेर ऊ जन्म दिने चाहिँ म, अनि मेरो छोरा तिमीले पाएको हो। कति न बुहारी बुहारी
धेरै ठुल्ठुलो कुरा नगर नि।
के गर्छौ त, के गर्छौ मलाई, के गर्छौ?
यति छोरा जन्मिने भए तिमी माइत गएर जन्मिन्थ्यो त, माइतै बस्दा जन्मिन्थ्यो नि।
किन बिहा गरेर ल्याएको त?
बिहा गरेर ल्याइसकेपछि मेरो घरमा जन्मेपछि छोरो कसको हुन्छ? मेरो हुन्छ, बाउको हुन्छ, आमाको हुन्छ?
त्यही त, दुध खुवाउने को, जन्म दिने को?
बाउ हो, नाम कसको बस्छ, कसको छोरा भन्छ पहिला?
त्यही नामहरू त बुढाको नाम बस्छ नि। यस्तो बाउ त यस्तो लाफङ्ग छ, छोरा त कस्तो आउँछ भनेर नाम तिम्रै बस्छ। ल
आमा गयो त यस्तो पखाले छ, जे कुरो पनि एउटा राम्रोसँग बोल्नु जाने छैन, एउटा थिर लाएर बोल्नु जाने छैन।
बोल्न जाने बुढी लिएर आऊ त ल मेरो अगाडि,
यस्तै हो नि त, बेर लाग्दैन नि। होस् गर, किन पत्याउँदैन?
लु लिएर आऊ त, कसले पत्याउँछ? लिएर मात्रै देखाउँ त। यो घरबाट फेरि ऊ हुन्छ, वनवास हुन्छ, वनवास।
के हुन्छ?
कसको
त्यति याद गर्नु। मलाई धेरै रिस उठ्ने काम नगर्नु। खुरुक्कन गएर त्यहाँ भित्र गएर उ गर्नु। मैले पकाउनु सकेँ नि, त्यहाँ ठिक्क तयार पारेर आएछ, त्यो पकाउन जानु तरकारी।
खुर्को पकाउ त्यहाँ
सक्दिनँ म गएर सुत्न जान्छु।
सक्दिनँ भनेर हुन्छ?
जतिखेर नि बुहारी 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 भनेको छ, जतिखेर नि मैले गर्नुपर्ने घरको काम आफूले नि गर्दा हुन्छ। भोक लाग्छ भने पकाएर खाने, भोक लाग्दैन भने चुप लाएर बस्ने।
त्यो नगर। साइनो अनुसारको बुहारी भने बुहारी नि हुन्छ, छोरा भने छोरा हुन्छ, बुढी भने बुढी हुन्छ। साइनो अनुसारको के बुहारीलाई आमा भन्नु, आमालाई बुहारी भन्नु? काहीँ नभएको होला चिने। हेर त्यहाँ बोलेको कति घर साँडा, घर साँडा भएपछि घर बिग्रिन्छ भने यो आइबाट।
त्यो भारी छ दाउरा पनि। गाईलाई कुरो पकाएर खुवाउनु पर्ने, दाउरा रिट्नु गएको गरम गरेछ, बाटो पनि अप्ठ्यारो छ फेरि। यति भएपछि गाईलाई कुरो पकाउनु त पुग्छ होला। दुई दिन
कहाँ उता तलतिर राख्नु भएको त अहिले लडेर तल पुग्छ बारीमा र।
लड्दैन, कहाँ लड्नु, ठुलो ठाउँ छ। अनि घरमै रहेछ त।
अनि घरमा नभएर कहाँ गएर बस्ने हो त नि?
अनि आज त रमदाईको पूजा किन जानु पर्थ्यो त? रमदाईको पूजामा किन नगएको?
के लाएर जाने? यही लाएर जाउँ म पूजामा?
भित्र दराज पनि त कपडा त टन्नै छ त।
सबै यस्तै त छ, अरू सबैले उहाँ कति राम्रो राम्रो लाएर हिँड्छन्, अनि म चाहिँ यस्तो लाएर जाउँ त? लाजा मर्दो रमिता मात्रै देखाउन दुनियाँलाई।
होइन, भित्र दराजमा त राम्रो कपडा पनि छ नि, यो मात्र कहाँ अरू पनि छ त, त्यत्रो कपडाहरू छ त।
अरू पनि सबै यस्तै त हो नि, यस्ता यत्रा यत्रा प्वाल परेका, सबैभन्दा राम्रो भनेकै यही हो एउटा कुर्ता सुरुवाल ल्याइदिनु भएको छ तपाईँले राम्रो राम्रो। एउटा कुनै बेला किनेर एक जोर लुगा ल्याइदिने होइन, एक जोर गहना बनाइदिने होइन, अनि जा गएको भए हुन्थेन भनेर भन्न लाज हुँदैन अलिकति? ऊ सुनिताले जम भन्दै थिए, सुनिता आइरहेको थिए अघि भर्खरै, कति राम्री भएर आइथी ऊ चाहिँ, कति राम्रो साडी लाएर आएकी थिए, उसले अहिलेसम्म त्यो साडी लाएकै थिइनँ, यही पूजाकै लागि लाएर जान भनेर किनेकी होली।
ए
अरूले उहाँ एकचोटि भन्दा साडी पनि कुनै बेला पनि लाउँदैनन्, हाम्रो चाहिँ ऊ यही घर बस्दा ए सबैभन्दा राम्रो भनेको यही कुर्ता हो, अनि दिनदिनै घाँस काट्न गएको कुर्ता चाहिँ लाएर जानु म?
अरू त घोडामा हिँड्यो भने हामी धुरीमा हिँड्नु मिल्दैन, सुहाउँदैन क्या बुढी।
अनि त्यो हो, त्यही मिल्दैन भनेरै नगएको हो, सुन्नुभयो?
जस्तो जे छ त्यो कपडा छ, छानेर लाएर गयो त हुन्थ्यो। उसको बुढा विदेशमा भएर पनि लाउँछ त, हामी न विदेशमा जान सकिन्छ न के गर्न सकिन्छ। हामी त गरिब मान्छे जस्तो छ त्यस्तै लाउने त।
अनि तपाईँ पनि जाँदा हुन्थ्यो नि त, तपाईँले नगए पनि यहीँ यसो केही काम गरेर यसो दुई चार पैसा कमाएर ल्याएर उ गरे हुँदैन? उसलाई जे भन्यो त्यही लाउन पाकिछ, जे भन्यो त्यही खान पाकिछ, कति भाग्यमानी रहेछ त्यो त। गहना पनि त्यही अनुसारको कति राम्रो लाकी थिए त्यसले, सेट सेटै अरूको उहाँ लुगा गहना सेट सेटै हुन्छ, एकचोटि भन्दा अर्कोचोटि अर्को कार्यमा जाँदाखेरि लाउँदैनन्। अनि हाम्रो चाहिँ जहिले पनि यही एउटै लायो हिँड्यो, त्यही पनि राम्रो गतिलो भइदिए त हुन्थ्यो। यी यत्रो यत्रो पाल परेको छ, सबै साडी यस्तै त छ, अनि यस्तो लाएर म पूजामा जान्छु?
किन रिसाएको हो? छोरी मान्छे भएर रिसाएको सुहाउँदैन के, जस्तो जे
रिसाएको होइन भनेको हो क्या, रिसाउन त किन रिसाउने हो र, जस्तो छ त्यस्तै भोगेरै त बसेको छु, अनि तपाईँ गएन भन्नुहुन्छ। जान रहर मलाई छैन, दुनियाँ मान्छे कति राम्रा राम्रा भएर पूजामा जाँदाखेरि मलाई रहर हुँदैन जाने, रहर मात्रै भएर नहुने रहेछ। अब के गर्नु, इज्जत फाल्नुभन्दा त बरु नगयो। ओह सुनिताले कति भनेर गई मलाई, ए पूजामा नजाने, अब अरूको कार्यमा त्यसरी नगएपछि भोलि तेरो पनि छोराछोरीको व्रतबन्ध पर्ला, बिहे पर्ला, को आइदिन्छ भनेर कति भनेर गई। मेरो चित्त दुख्दैन अरूले भन्दाखेरि, के गर्ने, जसरी पनि सहेरै बस्नु पर्यो जति जे जे भने पनि।
भोलि अर्कोचोटि त हामीलाई पनि मान्छे चाहिन्छ, त्यसरी अब रिसाएर बस्नु नहुने थियो।
तपाईँ जानु न त, अनि आफू चाहिँ उफ त्यस्तो राम्रो ज्याकेट किनेर ल्याएर रहेछ,
मैले एउटा ज्याकेट मात्रै किनेको हो नि त्यो पनि। किन
तपाईँ जानु न त, अब यो राम्रो ज्याकेट रहेछ बरु तपाईँको, तपाईँ जानु, जो गयो नि जान भइहाल्छ, छोरी मान्छे मात्रै जान पर्छ, छोरा मान्छे जान हुँदैन भनेर काहीँ केही लेखेको छैन त, तपाईँ जानु, म त जाँदैन।
पूजामा सबै छोरी मान्छे मात्रै जान्छ, अनि हामी के छोरी मान्छे छेउमा अनि लाज मर्दो म जानु?
अरू मान्छे नि छोरा मान्छे नि जान्छन् है, तपाईँ मात्रै होइन। अब म राम्रो एक जोर लुगा ल्याइदिएको भए त म जान्थेँ नि, अब अरूको त्यस्तो राम्रा राम्राको अगाडि म अब यस्तो लाएर जाउँ भने मलाई झन् बेइज्जत मात्रै हुन्छ, त्यही भएर म त जाँदिनँ। त्यो सुनिता कति भाग्यमानी रहेछ, जस्तो भनौँ त्यस्तै लाएर हिँड्न पाउने, कति खुसी छ त्यो त।
जस्तो
आफ्नो हेरो यस्तो छ जिन्दगी, के गर्ने अनि?
जस्तो छ त्यस्तै कपडा छानेर लाएर गयो हुने के।
हे भगवान, जस्तो छ त्यस्तै छानेर भनेको चाहिँ कस्तो हो क्या?
त्यत्रो अनि दराज
सबै यस्तै छ क्या, एउटा पनि राम्रो छैन। दराजमा गएर हेर्नु त,
ठुलो दराजमा सबै न एउटा यस्तो मात्रै च्यातेको मात्रै हुन्छ।
दराजमा त्यो दराज त्यसलाई दराज भन्छन्। त्यो कता कोनो त्यो हजुरबाउको पालाको त्यो बाक्सा छ, त्यही पनि त्यसमा सबै यस्तै लुगा छ।
के भन्छ, बाकस त होइन।
कति वर्ष भयो बिहा गरेर ल्याएदेखि लुगा किनिदिएको छ मलाई, त्यो बिहामा जति दिनुभयो त्यही हो।
ल म किनेर लगाउनु पनि सकिनँ त, भइगयो त। त्यो भएको कपडा त लाएर जानुहुन्थ्यो नि।
मलाई अहिले धेर
कुनै कुनै त कुनै च्यातेको होला, कुनै त राम्रो थियो होला त।
धेर मलाई रिस नउठाउनु है, एउटैचोटि कति पटक भन्ने हो र एउटै कुरा, एउटा पनि राम्रो छैन भनेर मैले भनेको छुइनँ। लाएको तपाईँले देख्नुहुन्न कस्तो लाएर हिँडेको छु भनेर। जहिले जहिले एउटै कुरामा यही पनि बल्ल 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 पोहोर आफैले काम गर्न गएर किनेको हो।
गरिब हुनु पनि नराम्रो क्या भुँडी, नमजा हुन्छ। ऊ तिम्रो साथी हेर न कस्तो राम्रो पारेर हिँड्छ। म तिमीलाई कहिले राम्रो लुगा लगाउनु सकिनँ, राम्रो ठाउँ पनि राख्न सकिनँ।
हो यो बुद्धि, यसरी बुद्धि आएर चाहिँ एक जोर किनिदिएदेखि त हुन्थ्यो नि त अलि राम्रो, धेरै जोर पनि चाहिने थिएन, एक जोर मात्रै किनिदिए पनि यसो कोही बेला कतै हिँड्ने बेलामा काम लाग्थ्यो, त्यही लाएर त हिँड्थ्यो नि। मैले धेरै जोर ए राम्रो राम्रो धेरै जोर महँगो ल्याइदिनु भनेको नि होइन। अहिले त त्यस्तो महँगो त्यति साह्रो लाएर नि हिँड्दैनन्, सिम्पलै लाउने हुन्, सिम्पलै एक जोर किनिदिए भए के जान्थ्यो त अनि?
ल ल
कुनै दिन एउटा काम गरेर एक रुपियाँ कमाएर ल्याएर किनिदिने होइन,
ल चुप लाएर हिँड न, धेरै धेरै नकराउ के, धेरै कराएबाट दिमाग खराब हुन्छ।
भनौँ भने कराएको हुन्छ, आफूले बुझेर कहिले केही ल्याइदिनु।
सक्दिनँ भनेर के गर्नु, यतिखेर भइसक्यो, बुहारी आएको छैन, मै बुढीले गर्नुपर्ने त हो नि। अब गाई भोकै छ, अहिलेसम्म गाई बाहिर निकालेको छैन। अब मुखले त म सक्दिनँ, म गर्दिनँ भने नि, अब आफ्नो मनले मान्दैन। गाई भोकै भएपछि यतिखेर भइसक्यो गाई ननिकालेको, हिलै हिलो छ, गाई पनि भित्र छ। भन्यो भने मै अलच्छिना, मै खोइ के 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 भन्थ्यो बुढाले। उफ, पहिले सोर्नु पर्यो, कहाँ राखेछन् कुनी। भोक लाग्यो है तिमीलाई, पक पक। अहिले यस्तोमै राख्यो भने हिलै हिलो हुन्छ गाई। यो त अलिअलि खान्छन् कि नभए काटेर माथि माथि बिछ्याइदिनु पर्ला। यो चाहिँ भन्यो भने मै नराम्रो, मलाई नि नराम्रो देख्ने, बुहारी नै राम्रो देख्ने, बुहारीलाई मेरै बुहारी राम्रो, मैले जन्माएको बुवा छोरा हो, तैँले माइतबाट ल्याएको होइन भनेर के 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 कुरा गर्छन्। अब यस्तोसँग के कुरा गरेर बस्नु, आफ्नै काम गर्नु पर्यो। ए कहिलेदेखिको हो यो? आम्मामामामामाम, हिजो अस्ति त मैले त भगाएर सोरेको, मैले गरेको भन्थेँ त, खोइ त यो ससुरो बुहारीले त के चाहिँ गरेछ बा, कति साह्रो हो यो त। होइन माथि माथि हाल्दै हिँड्दै गर्छ कि के हो यिनीहरूले त। म 2-4 दिन बिराम भएर सुतेर बसेको त यिनीहरूले त काम त यस्तो पो गर्दो रहेछ। आमामा, कति साह्रो कति साह्रो, यही गर्नु पर्ला भनेर हो के न्यु पारेर पूजामा पठाएको उसको बुहारीलाई कमसेकम मलाई जाऊ भनेको भए भने म गइदिन्थ्यो नि। हो त नि, हिजो पनि फ्यालेन रहेछ, अस्ति पनि फ्यालेन रहेछ। नफ्यालेको भएर त यो साह्रो न साह्रो, किन मल धेरै नभएको भनेको त कहिले ट्याममा नफ्याँक्दो रहेछ पो, यस्तो खाँतेर। आमामामा, के होला के मेरो बुहारी, मेरो बुहारीको ताल यस्तो। मैले त गरे होला ट्याममा गोठको धन्दा राम्ररी गरे होला भनेर सोचेको त, ए मुखले मात्रै मान्छे मात्रै चटक चिटिक पारेर हिँड्ने, राम्रो राम्रो लुगा लाउने, सुन घर बस्दा नि त्यो भएको सुनहरू लाउने।
निकाल्ने त यो त आम्मामामामामा खोइ यिनीहरूको त म त्यत्तिकै कराउँछु, बुढालाई त्यति नै कराउँछु मैले, बुहारीले त्यति नै कराउँछु। यो बुढीले कराउँदै गर्छ, हामी सुन्दै त्यत्तिकै जाम्ला भनेर पो हिँड्दो रहेछ यिनीहरूले त। ढुङ्गै ढुङ्गा मलमा के चाहिँ होला के मेरो छोराले थाहा भयो भने त यो बुहारीलाई त लगार्छन् हो लगार्छन्। यस्तो तालले त गाउँलेले देख्दा पनि ए बुहारी चाहिँ पूजामा भन्ने कहाँ भन्ने लखर लखर डुलेको छ, सासू चाहिँ यसरी भर्खर सोर्ने घाँस ल्याउने गरेर बस्दा रहेछन् भन्दा त म के भन्नु। ए भगवान्, मैले त बुहारी त पाएकै हो, बुहारी त कहिलेदेखिको जमाएर आएर मरेको यिनीहरूले त। खोइ ल बल्ल आयो। यति फ्याँक्नलाई त के हुन्छ के, झन् अरूको जस्तो 6-7वटा दुना भयो भने यिनीहरूले त के गर्छ होला नै। एउटा गाईलाई पनि राम्ररी गाईको गोबर पनि राम्ररी नफ्याँक्ने, खुवाउँदैन खुवाउँदैन के हो यो ससुर बुहारीले? हामीले खुवाएको छौँ, हामीले गरेको छौँ भनेर मलाई उल्टो कराउने मुख चलाएको जसरी त खोइ त काम त नगरेको रहेछ त। पहिला पहिला मेरो सासूले एकछिन बस्नु नदिन्थ्यो, त्यो गर्दा पनि नहुने, यो गर्दा पनि नहुने, एकछिन बस्यो भने भूत हाल्न आउने थियो। त्यस्तो सासू हुनुपर्ने मेरो बुहारीलाई। के गर्नु, म सोझो भएर बसेको भएर मैले त त्यो त बुद्धि आओस् भनेर नबिग्रोस् भनेर पो मैले त त्यो अलिअलि सम्झाएको पो त। मैले त मेरो सासूले जसरी त गरेको छैन नि त बुहारीलाई त। यो बुढै हो के ससुरै हो के बुहारीलाई उचाल्ने? के गर्नु पर्दैन, तेरो सासूले गर्छ, तिमी यत्तिकै हिँड, सबै यसले गर्छ, म कराउँछु भन्छ होला। अनि यत्तिकै छोडेर हिँडेछ। कहिले यो पनि मिलाउनु नजानेर तल तल पो लड्यो त। यति गर्न पनि नसक्ने, यति आफूले गर्दा गाह्रो हुन्छ। अब त सकेन, अब त यसले लागेन, यसले सकेन, अर्को धार भएकोले चाहिँ गर्नु पर्ला ल्याएर। अब चाहिँ गाई भित्रै होस्, मैले त सार्नु सक्दैन, हान्छ फेरि मलाई। यो खनाइदिनु पर्यो। घाँस ल्याएको यस्तो खाने हो कि नखाने हो? घाँस ल्याएको भनेर नाम मात्रै हो के, अलि राम्रो घाँस त ल्याइदिनु पर्छ नि। ल अब कतिखेर आउँदो रहेछ, कतिखेर गाई सार्छ कि के गर्छ कि हेर्नु पर्ला। अब चाहिँ म जान्छु, सकेन।
त्यो काइली दिदी नि घरमा हुनुहुन्न रहेछ। दिउँसो आएर मल बोक्देऊ है भनेर भन्नुभएको थियो, झन् आएको त घरमै हुनुहुन्न। अब दिदी नभइकन म एक्लैले के मल बोकिदिनु, घरकै मान्छे नभइकन के गर्ने होला अब। होस्, बरु जान्छु घरै। आमा गोठा घर आउनुभएको?
हजुर अँ नानी, गोठमा अलिकति घाँस पुऱ्याएर अनि भर्खर सोरेर आएको।
ए
अनि तिमी त घरमै रहेछौ त, पूजामा गएनौ?
पूजामा गएन आमा, म त तपाईँको त बुहारी गएछन् है, हाम्रो त कोही नै गएन। यहाँ काइली दिदीले मल बोकिदिनु दिउँसो भन्नुभएको थियो र बोक्दिन आएको, फेरि घरमा कोही पनि हुनुहुन्न रहेछ।
अँ
हेर्नु न, घरको मान्छे नभई नभई के एक्लै बोकिदिनु भनेर अनि हिँडेको फेरि।
ए ए अँ नानी, बुहारी गएछन्, अब बुढो अलि नभ्याउने रे, खोइ के हो भने हो के हो। अनि म जान्छु आमा रे, अनि पठाएको बुहारीलाई।
ए
अनि तिमी चाहिँ किन गएनौ त, कि बाबुलाई पठाउनु भयो?
कोहीलाई पनि पठाएको छैन आमा, कोही नि गएन। म फेरि यता पूजातिर के अरे पूजातिर त गएन कोही पनि। म यहाँ काइली दिदीको मल बोक्नलाई भनेको थियो, त्यही भएर नगएको।
अनि किन त त्यस्तो निम्तो आएको ठाउँ त जानुपर्छ नि त नानी, गइदिएको भए हुन्थ्यो।
जान त पर्थ्यो, पर्न त एकजना त जान पर्ने हो। अब बुढालाई जानु न त भनेको, छोरी मान्छे जाने हो पूजामा त, छोरा मान्छे कहाँ जान्छन् त भन्नुभयो। म चाहिँ यहाँ मल बोकिदिन जानु थियो र त्यही भएर नगएको हो।
ए अहिले त ढिला नि भइसक्यो नि त अब मल बोक्नुलाई। अनि खाना खाएर हिँड्यो कि त्यतिकै हिँड्यो?
खाना खाएर आएको हो, त्यहाँ बोकिदिन पर्यो, एकछिन भयो भने सघाइदिनु पर्यो भनेर आएको, हुनुहुन्न रहेछ, त्यही भएर फर्केर हिँडेँ। अब एक्लैले के बोकिदिनु फेरि।
ए के हिँडौँ नानी, हाम्रो घरतिर एकछिन कुरा गरौँ।
होइन नजाने आमा, म घर गएँ, मेरो नि गाईलाई कुरो पानी गर्नै बाँकी छ।
अँ मेरो नि अब गाई चाहिँ भित्रै राख्यौँ, सकेन, मलाई चाहिँ हान्छ कि गाईले।
ए
अनि बुहारीले गरिरहेको बानीले अनि यति बाहिर भर्खर सखर उ गरेर अलिकति घाँस हालिदिएर राखेर छोडिदिएर आएको। त्यसो भए त
ए हुन्छ आमा, अहिले अब तपाईँ पनि जानुहुन्छ कि जानुहुन्न पूजामा?
म जान्न नानी, अब बुहारी गएको छ, बुहारी गएपछि त एकजना गएपछि भइहाल्यो नि, किन जानु पर्यो।
ए हवस्, हामी त जान नि यत्तिकै भयो,
गएको भए हुन्थ्यो नानी गाउँघरमा।
हुन त हुन्थ्यो।
ल नि त नानी, बिस्तारै लाग्नु होला।
हवस्। सुनितेको पो यसरी घरमा सबै कुरा गरिदिने मान्छे छन्, अनि गरिदिन्छन् र आनन्दले ऊ त्यसरी जान्छ त। आफ्नो त न घरमा केही सघाइदिने मान्छे छन्, न घरको न बाहिरको भनेको जस्तो केही कुराको भाग्य छैन आफ्नो त। अब सुनितेको त कति राम्रो भाग्य रहेछ, जेमा पनि सासू ससुराले घरको काम गरिदिन्छन्, बाहिर गए पनि कति आनन्द छ त्यसलाई। आफ्नो र भाग्यमा केही न केही त लेखिदिनु नि भगवान्ले पनि, केही नलेखिदिएको क्या। न घर परिवार बुझिदिने छन्, यसो एक दिन भयो नि त्यसलाई सघाइदिउँ है गरिदिउँ, त्यसलाई पनि त गाह्रो हुन्छ होला नि भन्ने बुझ्ने खालको घर परिवार छन्। न धन सम्पत्तिमा केही एक रुपियाँ कुनै दिन छ। कस्तो खालको अभागी खप्पर रहेछ मेरो त, के को।
कस्तो गर्मी भयो।
बुहारी
हजुर
पूजामा गएर को को आएको थियो, कतिको रमाइलो भयो?
रमाइलो त ठिकै भयो। खै को को हुनु उनीहरूका इष्टमित्र त मैले खै खासै कोहीलाई पनि चिनेन, त्यो एउटा कान्छी दिदीलाई बाहेक। गाउँको मान्छे त अलिअलि देखिएको थियो के अरे, खासै देखेनन्। जाने बेलामा म जानुभन्दा अगाडि गइसके रहेछन्। अनि म त्यही बिनाकोमा बसेर देखेँ बिनालाई आँगनमा, अनि जान्न बिना भनेको उनी जान मानिँदैन। अनि एक्लै गएँ, एकछिन त्यही कान्छी दिदीसँग कुरा गरेँ। त्यही उताबाट खासै फलफुल नि केही पाइएन, म त बिग्रिन लाए जस्ता केरा रहेछन् के अरे, त्यही भयो नि एक दर्जन केरा र ऊ चाहिँ लैदिएँ।
ए भनेपछि बुहारी जानुभन्दा अगाडि पूजा सकिसकेको रहेछ। त्यसो भए
पूजा त सकेको थिएन, अलिअलि त बाँकी थियो। गाउँका मान्छे चाहिँ देखेनन्, गाउँको मान्छे चाहिँ मभन्दा पहिल्यै गइसकेको थियो, त्यहाँनिर खोइ कहाँ गएर रहेछन् देखेन, अलिअलि भन्दा सबैलाई देखेन भनेको। कता कता थिए त खोइ भान्सातिर थिए कि।
त्यो रमाइलै भयो भनौँ न, के भयो त?
ए रमाइलो एकदम भयो
महारानीको सवारी भएछ त।
भयो। अब दिनभरि उनीहरूको घर बस्ने कुरा भएन के अरे, आउनै परिहाल्यो नि।
कसलाई भने कि कुमारी तिमीले महारानी भनेर
अनि अहिलेसम्म सचेर बस्ने कि लुगा फेरेर अब आफ्नो काम गर्ने?
भर्खरै आएको हो क्या आमा, यहाँ गर्मी भएर यी हप्किँदै बसेछु, यहाँ मर्ने जस्तो गर्मी छ देख्नुहुन्न?
कसको रहरले जानु भनेको त? एक वचन सोध्नु पर्दैन मलाई? एक वचन भन्नु पर्दैन?
बाले मलाई बा तपाईँले जहाँ जहाँ बुहारी भन्दा आमा
होइन, किन ठुल्ठुलो स्वर गरेर कहाँ क्या? ऊ पूजामा गएर आउँदैछ, घरको बित्तोले मान्छे पनि सबै गइसक्यो अरे, ढिलो भएर आएको रहेछ, कोही मान्छे चिनेन अरे, देखेन अरे, भेटेन अरे, आउँदैछ क्या। अब लुगा सुगा फुकालेर काम गर्छ।
सबै चिन्नु पर्ने त, सबै देख्नु पर्ने त तिमीलाई? त्यो उसमा गाईको मल कति महिना भयो नफ्यालेको?
कस्तो कति महिना भन्नुहुन्छ दिनकै फाल्छु है?
दिनकै फ्यालेको मल त्यस्तो साह्रो हुन्छ, त्यस्तो खाँपेर बसेको हुन्छ?
त्यो त माटो छ क्या मुनि, त्यही भएर त गाईको थलो भित्र मात्रै ढलन गर्ने होइन आमा, बाहिर पनि भैँ चाहिँ ढलन गरिदिनु, भकाएर सोर्न सजिलो हुन्छ भन्दा चाहिँ नमान्ने, त्यही माटोमा ल्याउँदै गाई बान्ने। अनि मैले चाहिँ के गरेर त्यहाँ सबै सर्क्क पार्ने हो र लिपन।
पार्ने त हो नि। अहिले म जाँदाखेरि म गएर ऊ बल्ल बल्ल ऊ गरेर आएँ मैले, फ्यालेर आएँ मैले, गाई सार्नु सकेन मैले, हान्छ त्यो गाईले मलाई।
ठिकै भयो।
होइन बुढी, आजै एक दिन गाईको गोठमा काम गर्दाखेरि
एक दिन होइन 3 महिना भएको भगाएर मैले फ्यालेर आएको छ।
तैँले बढी कुरो नगर है बुढी,
बढी कुरा होइन, जतिखेर बुहारीलाई यता पठाउने उता पठाउने गरेर म 2 दिन बिराम भएर सुत्यो भन्दैमा
सधैँ काम गर्छ मेरो बुहारीले। आज यो भन, पूजाबाट आउँदाखेरि ढिलो भयो होला, बिहान जान पनि अब काम गरेर जान ढिलो हुन्छ, आउन पनि अलिकति ढिलो भयो। अब पूजामा गइसकेपछि जानु पर्यो, एकछिन बस्नु पर्यो। त्यो के त्यो आगो लिन गएको र मलाई आज एक कोइला आगोले छिटो जाउँ भनेर।
बरु नआए नि हुन्थ्यो नि, त्यतैबाट गएको भए नि हुन्थ्यो नि बरु।
किन आइस फर्केर?
बुढा आएपछि जान्छु फेरि।
त्यही त बुढा आएपछि लाज शरम नभएको, कमसेकम आमालाई एक वचन त सोध्न सक्छ नि त।
किन यति मैले आमा आउनुहुन्छ त अनि जान्छु बा भनेको, बाले ढिला हुन्छ जाकी जा जाकी जा भनेर यी हतारै हतारमा यस्तो साडी बेरेर गएको छु।
त्यही त, जहाँ गए पनि साडी फेरेर हिँडेकै छ, सुन फेरेर हिँडेकै छ।
उहाँ चप्पलसम्म त्यस्तो लाएर गएको छु बिर्सेर।
त्यही त, ध्यान कतातिर होला अनि बिर्सिहाल्छ नि चप्पल।
हतार भएर के
हतार रे, कसको के नै भएको जस्तो। खाना पाके पाकेन, भोक लाग्छ मलाई।
अलि राम्रोसँग बोल्नु सक्दैनस् के? ठुल्ठुलो स्वर गरेर हप्किएर बोलाएको त।
यस बेलासम्म छैन खाएको?
खाएको मैले यति यति खाएर हिँडेको छ। पानी एक मुख त खाना पाएको छैन आफूले। बिहान त्यही पनि यति स्याउला लिएर आएर यसो, त्यही पनि यहाँ ल्याएर थेचारेर मलाई गाली गरेर मलाई हाल्न जाऊ रे। मैले बोकेर जाँदाखेरि त त्यो भकाएर त आमामामा हिलो हिलो भएर छ, तान्ने र तान्नै नसक्ने। के हो
वनमा गएको यता सुन, वनमा गएको घाँस काट्नु, घाँस पनि के पनि रहन्छ, घाम चर्केर त मैले के पनि देखिनँ।
त्यसो भए तिम्रो लुगा फुकालेर खुवाएर राख, ओछ्याएर राख गाईलाई।
मलाई दिनकै यो घाममा घाँस काट्न जान कति गाह्रो हुन्छ र?
होइन होइन
बिहानै जान्छु भन्दा बिहान घरको काममा भुलाइदिनुहुन्छ, ए घाम चर्केपछि बल्ल पठाउनुहुन्छ। यो घाममा मलाई घाँस काट्न कम्ता गाह्रो हुन्छ?
गाह्रो हुन्छ रे, धेरै जस्तो ससुराले काटेको देख्छु मैले।
त्यही त तपाईँ गएर तेर्सिनुहुन्छ डुँडोमा अनि ससुराले घाँस काटेपछि।
त्यो दिनकै घर बस्दा नि धेरै साडी भगाएर बस्ने मलाई मन पर्दैन, दिनकै लुगा फेरि फेरि हिँडेको मलाई मन पर्दैन।
भाइ, यता सुन बुढी, पाहुना लाग्नु जाँदा त लाउनु पऱ्यो नि त राम्रो लुगा, के घरमा बसेको लुगा लाउनु त पुरानो थोत्रो।
के दिनकै फेरि छु र माइतबाट अस्ति आमाको थोत्रो साडी ल्याएको।
धेरै नउचल है बुहारीलाई,
यही मुख भएपछि कोही पनि सक्दैन नि।
के कोही पनि सुहाउँदैन, के गर्छौ जतिखेर नि ऊ के अरे बुहारीको सपोर्ट गरेको छ, बुहारीको सपोर्ट गरेको छ, बुढा।
बुढीको सपोर्ट गर्नु बुढीको मुख राम्रो हुनु पऱ्यो नि। जतिखेर नै कराएको छ, जति नै कराएको छ, घर परिवारमा के छ, सल्लाह छैन, सुझाव छैन, काहीँ नभए घर साडी त्यस्तो त के पनि हुँदैन। घरमा पनि सल्लाह पनि हुँदैन, काम पनि हुँदैन। के हो कसो हो अलिकति सुझाव गर्नुपर्छ, सल्लाह गर्नुपर्छ। मेरी आमै कुकुर जस्तो कराएको छ, कराएर काम हुने, ऊ डाँडा गएर करा भयो नि सबैले सुन्छ। घरमा कराएर त कसले सुन्छ? यो बुहारीले सुन्ने हो, छोराले सुन्ने हो, बुढाले सुन्ने हो, नातनले सुन्ने हो, अरू कसले सुन्छ? एउटा हुन्छ नि त पारा। जहिले हेऱ्यो नि जहिले हेऱ्यो नि एउटा सल्लाहको कुरा पनि कुनै हालतमा कुनै अवस्थामा पनि आएन। कस्ताको छोरी पो फेला परेँ मैले त। अलि होला जस्तो थियो, अलि राम्री थिए, गर्लाल भनेर ल्याएको त मेरो आमै। अहिले त यही हो भने हेर बुढी, तेरो ढाड भाँचिन्छ एक दिन ढाड।
चप्पल पनि छिन्नु लायो, एक जोर चप्पल किन्नु पैसा त छैन।
काम गर्न जान पर्यो नि पैसा हुनलाई त। कुनै दिन काम गर्न जाने होइन।
हेर न हेर,
अनि म पत्कर सोर्न गएँ।
अनि त्यो बोरा बोकेर कहाँ अरे
पत्कर सोर्न हिँडेको भनेको कान सुन्नुहुन्न?
भात पाक्यो?
भात पकाउनलाई तपाईँको घरमा चामल हुन परेन?
हिजो अस्ति त्यत्रो चामल ल्याएको थियो, सिद्धिनु नै पर्ने, कसरी सिद्धियो?
ए हिजो अस्ति त्यत्रो चामल एक बोरा ल्याएर लडाएको थियो र त्यत्रो चामल भनेको जब 2 किलो चामल चाहिँ महिनालाई पुग्छ कि वर्षौँ पुर्याउन पर्ने हो र त्यति दुई किलो चामलले?
2 किलो मात्र ल्याएको होइन, 10-15 किलो ल्याएको चामल मैले।
ए 10-15 किलो चामल सबै मैले नै मात्रै खाएर सके त? तिमी घिच्छौ, बच्चालाई खुवाउन पर्यो, अनि जतिको तति बचिरहन्छ सधैँ सधैँ।
अनि त्यति अनि 2 दिन छाक खानेर सिद्धिन्छ र त्यो चामल।
कति दिन भइसक्यो ल्याएको? एक हप्ता कटिसक्यो 15 किलो चामल। अनि 3 जना 4 जनाले खाँदा चाहिँ सधैँ सधैँलाई बस्न पर्ने, महिना दिन पुऱ्याउन पर्ने त्यति चामलले?
हामी कतिजना थियो घर जानु, धेरै धेरैजना थिएन त।
मैले मात्रै खाएर सकेँ होइन, तिमीले घिच्यौ, बच्चाहरूलाई खुवाए, सकिगयो नि।
अब म मात्र खाएँ होला, त्यति खायो होला।
एक दिन कुनै दिन काम गरेर अलि पैसा कमाएर ल्याउनु गर्नु छैन। घर परिवार उस्तै न जान परिवार छन् बुझ्ने, न तिमी उस्तै छौ।
मेरो घर परिवारको कुरा नगर नउठाऊ है, मन पर्दैन फेरि।
पूजा गरेर सधैँ राखेदेखि त मन पर्थ्यो होला नि।
आमालाई पनि कराउने छ, बाउले पनि कराउने छ, सबैलाई कराउने छ, जितेर बसौँ भन्यो होला। जान परेर हुनेखेरमा कस्तो गर्थ्यो त्यतिखेर?
न
आमालाई सकेको थियो त्यतिखेर, आमालाई कस्तो हेला गर्थ्यो?
के तिम्रो आमा नि गतिलो हुन पर्यो नि, राम्रो गर्नु पर्यो। बुहारी भनेको चाहिँ के हेलै गर्न पर्ने मान्छे हो भन्ने सोच्ने, कुनै दिन राम्रो नगर्ने। अनि मैले के भनेको थिएँ र, ऊ त्यो सुन्तेको जस्तो हुन पर्यो नि। सासू भनेको त ऊ बुहारीलाई उहाँ पूजामा पठाएर आफू चाहिँ भकारो सोरेर बस्ने, तिम्रो त उहाँ खान खोज्थे, छोरी सम्झिन पर्यो नि, बुहारीलाई राम्रो गर्न पर्यो, माया गर्न पर्यो, अनि पो त्यही खालको माया गर्छु त मैले पनि।
मेरो आमा त्यस्तो रिसा भए पनि त बुहारीले सम्झाउने नि, आमा यसरी नरिसाउ नकराउ मन दुख्छ भन्नु सक्थ्यो त त्यतिखेर त भन्नु सक्दैन।
ए कति सम्झाउने, के सम्झाउने हो र?
ल
म भन्दा कान्छो हो र सम्झाउने हो र?
त्यो जङ्गल जानु पऱ्यो नि, भात पकाउ भोक लागेछ।
चामल लिएर आउने अनि पकाइदिन्छु, चामल सामल केही पनि छैन, के पकाउनु त? भए पकाउने होइन। काम गर पैसा कमाऊ भन्दा चाहिँ कुनै दिन काम गर्ने होइन, जहिले जहिले महाराज भएर बस्न पर्ने। अरूको चाहिँ उहाँ कस्तो हाइहस्ती छ, आफ्नो हेर यस्तो छ जिन्दगी।
अर्काको कुरा नगरकै बुढी, अर्काको अब उहाँहरू धनी मान्छे हुने खाने मान्छे, हामी चाहिँ अब गरिब मान्छे के चाहिँ गर्ने?
अनि तिमी पनि धनी हुन पर्यो नि, तिमीले नि कमाउनु पर्यो। उनीहरूको चाहिँ रुखबाट आकाशबाट झरेर धनी भएको होइन, मेहनत सङ्घर्ष गरेरै भएको हो। त्यही भएर आफूले नि मेहनत सङ्घर्ष गर्ने उनीहरूको जस्तै, अरूको देखेर मात्रै हुन्छ त?
अर्काको छेउमा त हामी त उभिनु त बोल्नु पनि सुहाउँदैन नि, हिँड्नु पनि सुहाउँदैन, लाउनु पनि सुहाउँदैन।
हिँड्न सुहाउँदैन भनेर भित्रै थुप्रेर बस, म भित्र जा, म ढोका थुनेर राखिदिन्छु, हिँड्न सुहाउँदैन भनेर।
उहाँहरूको छेउमा हामी जब गरिब मान्छे हामी पऱ्यो, उहाँहरू धनी मान्छे हामीलाई घृणा गर्छ, छि भनेर भन्छ।
घृणा गर्छ
अब त्यस्तै खोज्छौ आफूले पनि त्यस्तै खोज्यो भने त अनि आफूले पनि गर न, भैँसी पाल, गाई पाल,
सँगैका साथीहरू। गाई पालेकै त छ त, अब कतिवटा पाल्ने हो र? किनेर ल्याइदेऊ न, तिम्रो किनेर ल्याउने हिम्मत हुन पर्यो।
अझै पनि पाल। अब
कहाँबाट ल्याएर चाहिँ चोरेर ल्याएर पाल्ने हो र?
उनीहरूको पछि पछि लाग्नु त खोज्छ नि, सके पो अनि उनीहरूको पछि लाग्नु।
अब खाने चामल छैन त अनि अब पछि के पछि लागेको हो र?
ल जस्तो जे भए पनि चुप लगाएर बस, यो बुढाबुढी झगडाहरू चाहिँ नगर्ने।
ए म चाहिँ भात खाने चामल हुँदा नभएसम्म पनि चुपै लागेर बस्न पर्ने, केही बोल्न नहुने हो?
मान्छेले छिमेकीले सुन्छ, चुप लगाएर बस नि, इज्जत जान्छ क्या, इज्जत
चुप लागेर बस्दा बस्दा यहाँसम्म पुऱ्याइसक्यौ, अब कहाँ पुऱ्याउन मन छ र? अनि
हाम्रो इज्जत जान्छ। त्यो चुप लगाएर
तिम्रो इज्जत जान्छ भनेर चाहिँ म भोक भोकै मर्नु होला नखाइकन एक पेट पनि।
म भोक भोकै राख्दिनँ कि कस्तो रहेछ, अहिलेसम्म भोक भोकै राखेको छु,
अब के चाहिँ घिचाउँछस् त? चामल छैन एक मुठी र भित्र
घिचौँला नि हो, कस्तो रहेछ
ढुङ्गा माटो घिच खनेर अब के के घिच्छस् घिच, म त गएँ अब पत्कर सोर्न, त्यसो गर।
कस्तो रहेछ, बुढी पनि रिसाउने, त्यो सुनिता जस्तो गर्नु खोज्छ न। आफू धनी होस्, धनी भए पो गर्नु सक्थेँ म पनि न, भने जस्तो जागिरी पाउँछ, जागिरी पनि पाउँदैन, जब गरौँ भने जब पनि छैन, अनि कहाँबाट ल्याएर चाहिँ अनि त्यो सुनिता जस्तो पारिदिउँ यसलाई, के गर्नु, गाह्रो छ मलाई।
ओ खानेकुरा घरमा केही ल्याएर राख्नु देख्नुहुन्न है, खाइहाल्नुपर्छ। काम गर्नु छैन, केही छैन।
अस्तिबाट ल्याएर राखेको कुहिएर कतिवटा फाल्दिसकेँ, खानुहुन्न। अनि कुहिएर फाल्नु भन्दा त खानै ठिक भयो त।
त्यही त सोध्नु सोध्नु केही छैन, आफूले खानु पाएपछि भएको।
आफ्नै घरमा भएको कुरा नि जे पनि पानी देखुन्टा लिएर यो फलफुल देखुन्टा लिएर जे खाँदा नि आमा म खाएँ आमा म खाएँ गर्नुपर्छ।
अनि बुहारी भएपछि त्यसरी सोध्नु पो पर्छ त। खोइ ल्याऊ, भरे बालाई दिनुपर्छ अलिकति।
अनि त्यत्रो कुहिएर जाँदा चाहिँ किन बालाई दिनु भन त?
बिर्सेपछि के गर्नु त? जहाँ राखी पनि देख्ने, जहाँ राखी पनि देख्ने, खुर्कन काम गर्न जाऊ।
भोक लाग्छ मलाई भात दिनु। हिजो बेलुका पनि भात नदिएको होइन?
हिजो बेलुकाको बासी भात छ खाऊ।
हिजो बेलुका भात थियो त फेरि किन भात छैन म पकाउन सक्दिनँ त्यसै सुत भन्नुभयो त नि मलाई।
मैले भात छ खाऊ भन्दाखेरि म नखाने भने होइन, दिमाग कहाँ पुऱ्याएर बोलेको।
ए मैले भात मागेको थिएँ क्या आमा, तपाईँले चाहिँ भात छैन मैले पकाउन नि सक्दिनँ सुत गर, के कति खाना पर्यो हन्ताकालै भनेर गाली गरेर सुत्न पठाएको होइन भनेको।
अब पहिला पो भने त, पछि त मैले भात खा पकाएर राखेको छ भनेको थियो नि, खान्न भने होइन, निन्द्रामा होला।
कतिखेर भन्नुभयो? अनि सुतिसकेपछि गर चाहिँ कसले भन्छ?
सुतिसकेपछि रे जाने साथै ओछ्यानमा पल्टिने बित्तिकै निदाउँछौ।
कस्तो दिक्क लाग्छ म त, मरि मरि दुःख गर्नु छ है। गाउँले हेर्दा फलानाको लोग्ने नि विदेश छ, गाउँमा चाहिँ कसैको अगाडि केही भन्ने होइन, बुहारीलाई जात्रै माया गरे जस्तो गर्ने, घर चाहिँ भित्रभित्रै खाएको नि रिस गरेको छ, लाएको नि रिस गरेको छ, हिँडेको नि रिस गरेको छ। कस्तो हो क्या आमा तपाईँ चाहिँ? ए छोरालाई कुरा लाएर कहिले फोनै नगर्ने गराएको छ, कहिले के गराएको छ, किन यस्तो गर्नुहुन्छ क्या आमा तपाईँले?
तिम्रो बानी अनुसारले फोन नगरेको छोराले
मेरो बानी केही होइन, तपाईँले कुरा लाएर हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
भनेछ नि त नि, मैले कुरा लाएको भनेर कहिले बोलेर भनेको त, सोधेको त? आमाले कुरा लाएको हो भनेर कहिले सोधेको?
अरू कसले कुरा लाउँछ ल भन्नु त?
मैले नराम्रो के गरेर हिँडेछु? तपाईँको छोरालाई बाहेक अरूलाई मैले हेरेर रोजेर हिँडेछु?
धेरै थुतुनो चलाएर नबस, खुर्कन जाऊ भनेको त्यहाँ गोठमा गएर त्यहाँ।
रातभरि रातभरि फोनमा बोल्छ भनेर अरू कसले कुरा लाउँछ लु भन्नु त?
अनि कोसँग बोल्छौ त रातभरि?
कोसँग बोल्छु म? कहिले बोलेछु?
रातभरि छोरासँग त बोलेको त होइन होला, रातिको ड्युटी हो छोराको। कोसँग बोल्छौ त?
ए म बोलेकै हुन्न क्या आमा।
नबोलेको भए त त्यत्तिकै निन्द्रामा बरबर बरबर गरेको होला है, मोबाइल कानमा राखेर आ ऊ भनेर बोलेको चाहिँ त्यो चाहिँ के हो? निन्द्रामा त्यस्तो भन्छौ? निन्द्रामा मोबाइल कानमा हुन्छौ सिराकले छोपेर?
अति चाँडै गर्ने किन अर्काको चियो र चर्चा गर्दै हिँड्नुहुन्छ त?
त्यसरी राति राति बोलेर हिँड्नु भन्दा बस्नु भन्दा बरु जानेछ भन्दा समातेर जानेछ भन्दा जाऊ न त। मेरो छोरालाई कुरेर किन बस्छौ? तिमीले पाउँछौ भने मेरो छोरालाई पनि पाइहाल्छौ नि, अर्को बिहा गरिदिन्छु। केही कुरा लिएर राख्नु हुँदैन, केही ससुरालाई भनेर ल्याएर आयो, आफू कहिलेकाहीँ खान्छु भनेर लिएर आयो, सबै
बालाई त कहिल्यै दिनुहुन्न तपाईँले, मैले थाहा नपाएको हो र?
किन दिनु त? लिएर आयो भने त मेरो नातिनी आउँदाखेरि खुवाउनु पर्यो, दिनु पर्यो।
तपाईँको छोरी र छोरीको नातिनी बाहेक अरू केही छैन तपाईँको?
अनि को हुनु त मेरो? तिमीहरूले हेर्ला भनेको त आशै छैन।
गएर छोरीकोमा बसे भइहाल्यो नि।
किन जानु त म? बरु मेरो छोरीलाई नि यहाँ लिएर आउँछु, मेरो छोरी र नातिनीलाई।
ल्याउनु ल्याउनु को कोलाई ल्याउन मन लागेछ।
धेरै थुतुनो चलाएर बस्दो रहेछ, कहीँ नभएको।
खाना दिने होइन, 15 दिनमा एक दिन पनि टन्न पेट भरेर खाना पाउने होइन, खालि कामकै आस, खालि कामकै आस।
हातको नारी गतिलो हुनु पर्यो नि पकाएर खानलाई, पकाएर खान सक्दैनौ र?
त्यहाँ भान्सामा छिर्न दिनुहुन्छ?
मैले नछिर भनेको छैन,
अँ छैन, यो त जौसी रहेछ, यसलाई त भान्सामा जान दिने। आएको भोलिपल्ट तपाईँले त्यस्तो गरेको मैले थाहा नपाएको हो।
अहिले पकाएर खाऊ भनेर मैले छोडिदिएको छँदैछ पो, किन नखाएर हिँडेको? मुख लाग्दैन, खुर्कन जाऊ भनेको, छिटो घाँस लिएर आएर ऊ गरेर आउने।
आफू चाहिँ के के हो बाहुनसँग आएको भरमा चाहिँ आफू बाहुनी कल्लेर जौसीले छोएको पनि नखाने भन्ने, आफ्नो हेर्ने हो भने उहाँ बाउको हजुरबाउ एउटा, हजुरआमा एउटा, बाउ अर्को, आमै अर्को होला, अर्कालाई चाहिँ खोप
आज मेरो हजुरबाउ मेरो आमाहरू गर्ने होइन, थुतुनो सुतुनो फेरि च्यात्यो फेरि मैले यसलाई त अझै सासूसँग मुख मुख लाग्दो रहेछ यो।
कहिले नच्यातेको र च्याते भइहाल्यो नि।
काम गर्नेको एक पैसाको ढङ्ग छैन, सब थोक सिकाउनुपर्छ, सब थोक भन्नुपर्छ, खाने बेलामा चाहिँ अघि सार्ने, कहीँ नभएको होइन। केही लिएर राख्न नहुने, यति अङ्गुर लिएर आएको पनि ऊ हुँदो रहेछ है। ले देखेर झिकेर खाइहाल्नु पर्ने, कमसेकम सोधेर खाएको भए पनि हुन्थ्यो नि।
के गर्ने, गाह्रो छ जिन्दगी बिताउन पनि, मरिमरि दुःख गर्नु छ। अहिले पकाउने चामल छैन घरमा। यत्रो मरिमरि दुःख गरिसकेपछि त बरु काम गरेर त मरिँदैन थियो, बरु यत्रो दुःख गरिसकेपछि त खानालाई अगाउँजी खाना आनन्दले पाउन पाए पनि हुन्थ्यो। यत्रो मरिमरि दुःख गरेर घर घर पकाउने चामल छैन, कसरी जिन्दगी बिताउने होला, कसरी बाँच्ने होला? मरम भने नि काल आउँदैन, बाँचम भने पनि कसरी बाँच्ने, के गर्ने होला? म त पागल हुन लागिसकेको। कुन दिनमा चाहिँ त्यसको घरमा म भित्रेछु, दसैँ लागेर भित्रेको जत्तिकै भयो। बरु माइतमा त खाना त काम जति गरे नि खाना त मजाले पाइन्थ्यो, बरु भएकै थियो। कोही छैन जङ्गलमा नि, सुनसान छ, यस्तो डरै लाग्ने जङ्गलमा एक्लै आएर यसरी काम गर्न परेको छ। के गर्ने, कोही छैन भनेको त ऊ सुनिते त त्यहाँ छ त, के गर्दैछ? आमै होइन, त्यसलाई त डोरी पो लाउँदैछ त रुखमा त, के गरे कि त्यो मर्न आँट्यो कि क्या हो?
एउटा मर्छु भन्दा नि गतिलो रुख पनि छैन, यत्रो जङ्गल छ, सजिलै पासो लाएर मर्ने रुख भए नि हुन्थ्यो नि। ए सधैँको गिनगिन गिनगिन दुनियाँले देख्दा यसलाई के कुराको कमी छ र सबै राम्रो छ भने जस्तो छ भने जस्तो हुन्छ, केही कुरामा सन्तोष छैन। एक ग्यास खानासम्म मैले सन्तोषले पाउन्न त म बाँचेर के अर्थ?
ए सुनिता, पह पह के गर्न लागेको तिमी?
यसलाई यति गरेर
ए सुनिता,
अब नि छ्या कस्तो छोड के जे गरेर लायो तिमीलाई के हो र, जाऊ उता।
तिमीले के गरेको यो? के गर्न लागेको यो रुखमा डोरी बाँधेर? हँ,
ए एउटा गाममा केही पर्दाखेरि भेला हुने होइन, यहाँ चाहिँ कति जान्ने सुन्ने भएर आएको, जाऊ उता। जो
के कुरामा चाहिँ भेला हुन पर्यो तिमीले यो गर्न खोजेको के हो पहिले भन त?
कस्तो हुन् के यिनी फेरि मरेर ल्याएको झुन्डेर ल्याएको देख्दैनौ?
के गर्न लागेको तिमीले यो? किन मर्न लागेको हो? किन मर्न लागेको तिमी?
कस्तो मलाई दिक्क टाउकै फुकम।
हिँड तल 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 झर, तल तल हिँड न, तल हिँड।
तल सल झर्दिन बस यहीँ, जान्न के छोडा।
होइन बेकारमा यहाँबाट लडेर हात खुट्टा भाँच्यो भनेदेखि फुलुक्क मरे त हो, मरिएला रे, हात खुट्टा भाँच्यो भने चाहिँ के गर्छौ नि? हिँड क्या तल झर, म पत्कर सोध्न आएको होइन, हिँड क्या छिटो हिँड।
जाऊ के तिमी कहाँ के हो र केही गर्न हो त, जाऊ न अनि। यस्तो टेन्सन गराउने रहेछन् मान्छेहरू।
अब तिमीलाई राम्रो भन्दाखेरि टेन्सन हुने,
एउटा यहाँ चप्पल तलै खोलेको अघि यहाँ चढ्न नसकेर अब फेरि
किन चाहियो चप्पल?
बिजाउँछ नि खुट्टा,
ए मर्नलाई चाहिँ ज्यानको माया नलाग्ने, त्यति झर्न चाहिँ खुट्टा बिजाउने,
बिजाउँछ त के गर्ने त नि अब, मर्न त
यस्तो खुट्टा हिँड्दाखेरि खुट्टा बिजाउने मान्छे मर्न चाहिँ कसरी मर्छ? ल यहाँ बस,
टेन्सन भएर दिक्क परेछु भइछ।
तिमी किन टेन्सन भयो? तिमी मर्न लागेको चाहिँ किन हो भन त?
तनाव भएर के कस्तो किन भन्छ भइछ।
के को तनाव भयो? म यत्रो तनाव बोकेर जाब अहिले घरमा गएर अब तिमीलाई भन्न त के भन्नु, हिजो म पूजामा नि गइनँ, तिमीले त्यो कामकै कारणले नगएको भन्यौ होला, मैले काम भएर नगएको भने हो, खाने चामलसम्म छैन मेरो घरमा हेर, त्यति गर्दा त म बाँचेर हिँडेको छु, तिमी चाहिँ किन मर्न लागेको? घरमा घर छ त्यति राम्रो, मेरो जस्तो झुपडी होइन। अब लाउनलाई जे भन त्यही झपक्क जहाँ जाँदा पनि फेरि फेरि लुगा गहना लाउन पाकी छौ, खानालाई भने जस्तो खाना पाकी छौ, त्यति गर्दा नि किन मर्न लागेको तिमी भन त?
ए मान्छेलाई देख्दाखेरि तिमीलाई मेरो जिन्दगी राम्रो लाग्छ, मलाई तिम्रो जिन्दगी राम्रो लाग्छ, तिमीलाई छैन अभाव छ त्यही कारणले गर्दा ए लाउन पाइछे, खान पाइछे, हिँड्न पाइछे, यसलाई त के छ र आनन्द छ भन्ने मान्छे हो। मलाई के छ मेरै मनमा छ के, बाहिर मैले ए गहना लाउँदैमा, यी लुगा फेरि फेरि लाउँदैमा, के अरे कहीँ हिँड्दैमा मलाई सुख छ, मलाई आनन्द छ, मलाई सन्तोष छ भन्ने हुन्न के भाइ। सन्तोष त बरु तिमीलाई छ नि, चाहे पुरानै थोत्रै लुगा लाऊ, चाहे एक छाकको के अरे दुई छाकको ठाउँमा एक छाक खाऊ, तर सन्तोष त तिमीलाई छ के मलाई भन्दा त।
अब तिमीले चाहिँ मेरो सन्तोष देख्छौ। अहिले अब घरमा पकाउने चामल नभएर यहाँ तनावले जङ्गल आएको छु।
जेसुकै होस् हेर, तिम्रा बुढाबुढीको मन त मिलेको छ नि। अहिले कहिलेकाहीँ ठ्याक्रा ठुक्रो पर्ने त अलग कुरा हो। मेरो बुढोले मलाई फोन नगरेको 3 महिना भइसक्यो, गएदेखिको 1 महिना जति राम्रो बोलेको थियो होला, त्यसपछि न्यु खोज्न थालेको। ए फोनमा तथा नाम बोल्छ, त तर म मुख छाड्छ, त यस्ती त उस्ती त फलानी त ढिस्कानी भन्छ। यता सासूले देख्नै सक्दिनन्, खाए पनि खाई ए यस्तो गरी हप्ता दिनमा 3 छाक गतिलोसँग खाना दिँदिनन् मलाई। हिजो बेलुकाबाट भोकै सुतेको, घरमा टनक्क खानेकुरा हुन्छ, मान्छेले देख्दाखेरि ओहो फलानाका घर कति खानेकुरा छन्, फलफुल कति ल्याएर राखेका भन्छौ तिमीहरूलाई देख्दाखेरि। एउटा आफ्नो घरको चिज हो, मलाई यो खान मन लाग्यो भनेर ढुक्कले निकालेर एउटा चिज खान पाउँदिनँ, कति टेन्सन हुन्छ होला मलाई सोच त।
यो हो र त्यस्तो पो छ, देख्दाखेरि त के थाहा त अब हामीलाई घरभित्रको कुरा हामीले देख्ने कुरो हुँदैन, बाहिर हिँड्दाखेरि ऊ झपक्क भएर हिजो पनि तिमी त्यस्तो गरेर झपक्क भएर हिँडेकी थियौ। अब
झपक्क त अब एक दिन हिँड्ने बेलामा त दिन्छ नि त नि लाउन। अब घर आएपछि हिजो पूजामा गएँ, घर आएँ, घर आएपछि सासूले मलाई नसोधिकन ससुराले जा कि जा भने जान्न बा भन्दा नि जा तेरो सासू कहाँ गएको थाहा छैन, म जान्न भने पठाए। घर आएपछि सासूले खाम्ला जस्तो खाम्ला जस्तो गरिन्, एक दिन होइन, दुई दिन होइन, 3 दिन होइन, सधैँ त्यस्तो गर्छिन्। बेलुका त्यही पूजामा गएको भन्ने रिसले भातै खान नदिएर उ भान्सामा छिर्न दिन्निन् मलाई, कति पिर छ मलाई। बुढा राम्रोसँग बोल्दैन, बरु खान नपाए नि हप्तामा 2 छाक 1 छाक खाए पनि बुढाबुढीको मन मिलेर आफ्नो परिवार सन्तोषले कसैको कचकच कसैको किचकिच नभई आनन्द बस्न पाएको जिन्दगी जिन्दगी हो के भाइ। सम्पत्ति भरि मजाले लाउन नि पाए, खान नि पाए, गाउँलेलाई देख्दाखेरि बुहारी फलानाकी बुहारी ओहो भन्ने गराउने, भित्रभित्रै खाउँ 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 पार्ने, के जिन्दगी हो यस्तो।
खै सुनि त, अब हामीले त देख्नलाई त्यस्तै देख्थ्यौँ, त्यही भएर म त तिम्रो चाहिँ जिन्दगी बरु राम्रो छ भने जस्तो लाग्थ्यो त। अब के थाहा त अब सबैको आफ्नो
सन्तोषले जसुकै जेसुकै होस्, चाहे सम्पत्ति होस् चाहे नहोस्, सन्तोषले एक मानो खान पाउनु नै जिन्दगी हो के। आ तेरो खुसी केमा छ, त के गर्दा खुसी छस्, तँलाई कुन कुराले सहजता हुन्छ, तँलाई कुन कुराले असहजता हुन्छ भनेर बुझिदिने लोग्ने पाउनु नै खुसीको कुरा हो के। तिम्रो लोग्नेले तिमीलाई कहिलेकाहीँ ठ्याक्रा ठुक्रो त पर्छ ल, तर मुख छाडेर तथा नाम बोल्छ त बोल्दैन नि त। ए मेरो त बाह्रै मासा मुख छाडेको छाडे, ए फोनमा बोलो कि मुख छाड्ने, त फलानसँग गइस्, कोसँग के गरिस्, फलानसँग गएर रात काटेर आइकियोस् अरे, त फलानसँग सुतिकियोस् अरे, ए मलाई कम्ता भन्छ।
त्यही त सबैको आफ्नो आफ्नो मनमा पीडा त हुने रहेछ। अब देख्नलाई तिमीले अब मेरो सुख देख्छौ, मैले तिम्रो सुख देख्छु, देख्नलाई हेर सबैको आफ्नो आफ्नो मनमा पीडा त हुने नै रहेछ। पीडा भयो भन्दैमा आफूले बल्ल बल्ल पाएको जिन्दगी चाहिँ किन फाल्ने? तिमीले अहिले मर्छौ रिस उठेर, अब तिमीलाई तनाव भएर मर्छौ, भोलि अब तिम्रो बुढाले अर्को ल्याउँछ, तिनीहरूको लागि चाहिँ हामी ज्यान फाल्ने, अनि तिनीहरू चाहिँ अर्को स्वास्नी ल्याएर बस्ने, मर्ने किन, ज्यान किन फाल्ने?
दिक्क लाग्छ नि है कहिलेकाहीँ त।
बल्ल बल्ल पाएको एउटा जिन्दगी चाहिँ किन फाल्ने हो र?
अब के गर्नु,
मरौँ भने म मर्न सक्दैन थिएँ होला, छाक्टाने चामलसम्म नहुँदाखेरि। हेर, मर्नु त कोही पनि केही पनि गरेर मर्न हुँदैन। हेर, काल नआएसम्म कहिले पनि मान्छे जान सकिँदैन, आफ्नो दिन नसकेसम्म बाँचिन्छ। हेर, जस्तो कि अहिले तिमी यहाँ कोही छैन जङ्गलमा, यहाँ मर्छु म जसरी मर्छु नै भनेर सोचेर आएको थियौ होला। हेर, अब तिमीलाई मर्नलाई आज काल आएको थिएन, कताबाट कताबाट म यहाँ जङ्गल पत्कर सोर्न आउनु। हेर, अनि तिमी ठ्याक्क फेरि यहीँ आउनु, मेरो फेरि आँखा ठ्याक्क यहाँ आइपुग्नु, तिमीलाई देख्नु, बचाउनु, तिमीलाई काल नआएर नै मैले बचाउनु देख्नु लेखेको हो क्या। त्यही भएर हेर, कालभन्दा माथि कोही जान सक्दैन। तिमी ज्यान फाल्ने कुरा नगर, मरेर नै समस्याको समाधान होइन। बरु त्यसले त्यस्तो गर्छ भने एकतिर जाने, गरेर खाने। हेर, यी यस्तो ज्यान छ, गरेर खान सकिँदैन, मर्नु नै समस्याको समाधान हो। न बच्चा छ न केही छ। अब बच्चा भए पो अब भोलि त्यो बच्चाको भविष्य के होला भन्ने, एक्लो ज्यान छ, एकतिर गएर कमाएर नै खान सक्छौ। हेर, ज्यान चाहिँ नफाल है।
तिम्रो कुरा नि ठिकै हो हुन त, अब ज्यान फालेर जित्तिने त होइन हुन त, अब त्यही पनि सबैतिरबाट मन भाँचिन्छ के। ओइ माइत हेर्दा पनि ए तैँ त्यस्तै भर होला, त्यति राम्रो परिवार छ, त्यस्तो छ, सम्पत्ति छ, सबै कुरा छ, किन छोड्ने भनेर रिसिन्छन्। अब घर उ घर घर त्यस्तै गर्छन्। अब म त कहाँ गएर के हेरेर मन बुझाउने, अब एउटा सन्तान पनि छैन, एउटा सन्तान भयो भने ल है मेरो सन्तान छ यही हेरेर मन बुझाउ, त्यो पनि छैन। अनि दिक्क लाग्छ नि त भाइ।
होइन, यस्तो हो, अब छोड्नै पर्छ भन्ने पनि होइन। हेर, बरु म कि त घर गएर एकचोटि हिँड घर, म घरमा गएर ती आमाहरूलाई नि सम्झाइदिन्छु।
उहाँ कस्ता कस्ताले सम्झाउँदा त मान्दैनन्, अब तिमीले सम्झाएर मान्छन्, मान्छे त गन्दैनन् तिमीलाई त झन्।
सुन न, के आमा बाउलाई सम्झाइदिन्छु म, अनि ती उता बुढालाई पनि म फोन गरेर कुरा गरिदिन्छु, मिलाइदिन्छु। हेर कुरा, यदि त्यस्तो तिमी सक्दैनौ, त्यहाँ बस्नै सक्दैनौ, मैले सम्झाएर नि मान्दैनन् भनेदेखि डिभोर्स पनि नगर।
सबै उसको आमाको कुरा सुन्छ के।
अब उनीहरू आफ्नो हिसाबले चलुन्, छोडिदेऊ, जेसुकै गरून्, एकतिर जाऊ, एकतिर गएर गरेर खाऊ क्या, किन ज्यान फाल्न पर्यो भनेको।
हुन्छ ल ल भाइ ल, अब मरे मरिहाल्यो सिद्धियो, अब बाँचेपछि ढिला भयो भनेर सासूले गाली गर्छिन्, म नि घाँस काट्छु पत्कर सोर सँगै जाम्ला। अब के अरे त्यही त नि, मलाई हेर्दा तिम्रो जिन्दगी राम्रो लाग्ने, तिमी खुसी छौ जस्तो लाग्ने, तिमीलाई हेर्दा मेरो जिन्दगी राम्रो लाग्ने, म खुसी छु जस्तो लाग्ने, आखिरीमा खुसी पनि कोही पनि रहेन भइँदो रहेन रहेछ, सन्तोष नि कोहीलाई हुँदो रहेन रहेछ, केही न केही कुराको पिर चिन्ता सबैलाई हुने रहेछ। न अभावमा भएका मान्छे खुसी, न सुन पैसा सम्पत्ति भएका मान्छे खुसी, अब यस्तै रहेछ जिन्दगी।
त्यो हुन त हो, सबैको आफ्नो आफ्नो उ त हुन्छ, एउटा न एउटा त भगवान्ले सबैलाई एउटा एउटा कुराको चाहिँ कमी नै दिन्छन् रे। कोहीलाई धनको पूर्ण दिन्छन् रे, कोहीलाई मनको पूर्ण दिन्छन् भन्छन्, त्यस्तै हो रहेछ हुन चाहिँ। हेर, तर पनि मरिहाल्न चाहिँ हुँदैन क्या। ल घाँस काट न त, अब घाँस पनि खोइ खासै केही छैन, के काट्छौ त नि?
ल ल काट्छु म
ल काट, अनि फेरि म पत्कर सोर्छु अनि सँगै जम्ला है।
ल।
फेरि मलाई झुक्क्याएर कतातिर गएर मर्ने सोचाइ चाहिँ नगर नि।
मर्दैन क्या मर्दैन
म त फेरि मऱ्यौ भने त तिमीलाई लासैलाई पनि आएर हान्छु, त्यस्तो काम चाहिँ नगर कहिले पनि।
है। अब कोहीलाई के को अभाव, कोहीलाई के को अभाव, सुख सन्तोष भयो छ मलाई भन्ने कोही भेटिन्न के अरे। अब मरेरै समस्याको समाधान हुने नि होइन, के गर्ने के गर्ने खै।